नमस्कार, यहाँहरूलाई फेरि स्वागत छ घर जग्गा काठमाडौँमा। मेरो नाम प्रेम महत। यो आजको बिक्रीमा रहेको जम्मा 2 लाख आनाको भाउले पाउनुहुन्छ। 20 फुटे बाटोमा रहेको स्टेप स्टेप गरेको बारी रहेको छ भने राम्रो गाउँ समाज बस्तीहरू बसिसकेको ठाउँमा यो चिटिक्कको बिक्रीमा रहेको जग्गा हो। तपाईँहरूले तुरुन्तै किनेर घर बनाएर मजाले बस्न सक्नुहुन्छ। या केही व्यवसाय गर्छु भन्दा पनि मिल्ने, कृषि गर्छु भन्दा पनि मिल्ने, या केही होटेल रिसोर्टहरू चलाउँछु भन्दा पनि मिल्ने निकै राम्रो जग्गा रहेको छ। यो जग्गा जम्मा आनाको 2 लाखको भाउले बिक्रीमा रहेको छ। तपाईँहरूलाई यो जग्गाको बारेमा सम्पूर्ण जानकारी दिनेछु र सिधै जग्गा धनीकै नम्बर राखिदिनेछु। भिडियो सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहोला। तपाईँहरूले हेर्न सक्नुहुन्छ यो बाटो रह्यो है, 15 देखि 20 फुटे बाटो रहेको छ। गाउँको कच्ची मोटर बाटो भन्दा पनि हुन्छ। यहाँ आउनको लागि बिचबिचमा कोही ठाउँमा ढलान रहेको छ भने कोही ठाउँमा कच्ची मोटर बाटो रहेको छ। तर मजाले अहिले गाडी बाइकहरू मजाले आउँछ। तपाईँहरूले हेर्न सक्नुहुन्छ होइन, अहिले नै गाडी आउँछ। तपाईँहरूले अहिले नै सामान झारेर होइन मजाले घर बनाएर बस्न सक्नुहुन्छ। यो साइडमा राम्रो राम्रो घरहरू बनिसकेको छ। यो साँध रहेको छ, तपाईँहरूले हेर्न सक्नुहुन्छ होइन। माथि बाटोको दृश्य अझै एकैछिनमा देखाउनेछु। ठ्याक्क यहाँदेखि माथिसम्म यस्तो खाले गाउँबारी रहेको छ, स्टेप स्टेप गरेको गाउँबारी रहेको छ। तपाईँहरूले हेर्न सक्नुहुन्छ होइन। यहाँदेखि तलसम्म रहेको छ, यस्तो खाले हेर्न सक्नुहुन्छ होइन। तलको पछाडिको भागको दृश्य पनि देखाउनेछु तपाईँहरूलाई। तपाईँहरूले हेर्न सक्नुहुन्छ होइन। यही नै स्टेप स्टेप गरेको यो बारीहरू रहेको छ, गहुँ बारीहरू, यो टमाटर बारीहरू होइन। तपाईँहरूले मजाले यहाँनिर खेती गर्न सक्नुहुन्छ। पाखो बारीहरू भन्दा पनि हुन्छ होइन। तलपट्टि पनि अर्को बाटो रहेको छ, तलपट्टि त खेत नै रहेको छ। खेतभन्दा माथिपट्टि बाटो रहेको छ, बाटोभन्दा माथिपट्टि अरूको जग्गा रहेको छ। त्योभन्दा माथिपट्टि यो आजको बिक्रीमा रहेको जग्गा हो। त्यो चिलाउनेको रुख हेर्न सक्नुहुन्छ, ठ्याक्क त्यहाँदेखि सिधा रहेको छ पछाडिको साँध। र तपाईँहरूले हेर्न सक्नुहुन्छ होइन, यतासम्म रहेको छ है। तपाईँहरूले यताको भागको दृश्य पनि देखाउनेछु। ठ्याक्क यसरी स्टेप स्टेप गरेको गराहरू रहेको छ। मजाले खेतीयोग्य जग्गा रहेको छ है। तपाईँले यो जग्गामा खेती गर्न सक्नुहुन्छ, कृषि गर्न सक्नुहुन्छ, या कुखुरा कालिज गाई बस्तुहरू मजाले पाल्न सक्नुहुन्छ। निकै राम्रो जग्गा रहेको छ। या घर बनाएर बस्छु भन्दा पनि मिल्ने होइन। निकै राम्रो चिटिक्कको यो सुन्दर जग्गा रहेको छ। यस्तो जग्गा यति सस्तो मूल्यमा तपाईँहरूले कहाँ पाउनुहुन्छ र होइन। यहाँदेखि तलसम्म रहेको छ है त। यता पनि यो चिलाउनेको रुखको बारी पनि यो आजको बिक्रीमा रहेको जग्गामै पर्छ। तलपट्टि तपाईँहरूले हेर्न सक्नुभएको छ होइन। चिलाउनेको रुखको बारी पनि यही आजको बिक्रीमा रहेको जग्गामै पर्छ। ठ्याक्क तपाईँहरूलाई देखाउँदैछु होइन। साँध यो रह्यो, हेर्न सक्नुहुन्छ, यस्तो खाले साँध रहेको छ ठ्याक्क चट्ट पारामा होइन। अब तपाईँलाई यो साँध पनि देखाउनु पर्यो। यहाँदेखि तलसम्म रहेको छ है, तपाईँहरूले हेर्न सक्नुहुन्छ होइन। उहाँ तलसम्म त्यो तल्लो बारी त्यो चिलाउनेको रुख पऱ्यो होइन। त्यो सिधा अर्को उताको त्यो काटेको रुख पऱ्यो होइन, खुइलाएको रुख तपाईँहरूले हेर्न सक्नुहुन्छ। र योभन्दा माथिपट्टि ऊ तलको एउटा बारी पऱ्यो, यो पऱ्यो, अनि योभन्दा माथिपट्टि टक्क सिधा माथि पर्छ है त। आजको बिक्रीमा रहेको चिटिक्कको जग्गा यही नै हो। जग्गाधनीलाई पैसाको समस्याले अर्जेन्ट छिटो निकै सस्तोमा बिक्री गर्दै हुनुहुन्छ। मौकाको फाइदा उठाउनु होला। जम्मा आनाको 2 लाखको भाउले तपाईँहरूले यस्तो दामी जग्गा आनाको 2 लाखको भाउले कहाँ पाउनुहुन्छ, कुन ठाउँमा पाउनुहुन्छ र? त्यो भएर मौकाको फाइदा उठाउनु होला। निकै राम्रो जग्गा रहेको छ। बाटो पनि 20 फुटे रहेको छ होइन। माथिपट्टि एकैछिनमा तपाईँहरूलाई देखाउनेछु। ठ्याक्क तपाईँहरूले हेर्न सक्नुहुन्छ यो तल्लो बारी स्टेप छुटेको छ। अनि ठ्याक्क तपाईँहरूलाई साथ देखाउँदैछु त्यो फुल फुलेको जस्तो त्यो बारीभन्दा माथिपट्टिको र त्योभन्दा एउटा सानो तल्लो बारी पनि रहेको छ, त्यो चिलाउनेको रुख भएको। त्यहाँदेखि माथिसम्म यो आजको बिक्रीमा रहेको जग्गा हो है त। तपाईँहरूलाई यो जानकारी राखिसकेको छु। के कस्तो लाग्यो तल कमेन्टमा लेख्नुहोला। अब तपाईँहरूलाई माथि लगेर जाँदैछु, माथिपट्टि बाटोको दृश्य देखाउनेछु तपाईँहरूलाई। र यो साइडमा हेर्न सक्नुहुन्छ दुई चारवटा घरहरू बनिसकेको छ। गाउँ बस्तीहरू समाजहरू त बसिसकेको छ। एकदमै राम्रो, तपाईँहरूले गाडी मजाले लिन सक्नुहुन्छ अहिले यो जग्गामा होइन। र रुटको गाडी चल्ने बाटो नजिकै रहेको छ है। यो जग्गा नजिकै गाउँ समाज बस्तीहरू त बसिसकेको छ। तपाईँहरूलाई जानकारी राखिसकेको छु होइन। निकै राम्रो जग्गा रहेको छ। तपाईँहरूलाई यो कुरा पनि जानकारी राखिसकेको छु। र नजिकै ठुलो बाटो रहेको छ है। केराबारी चोकदेखि नजिकै भन्दा पनि हुन्छ होइन। एकदमै राम्रो जग्गा रहेको छ। गाउँ समाज बस्तीहरू बसेको ठाउँमा गाउँको बस्तीहरूको बिचमा भन्दा पनि हुन्छ होइन। यतापट्टि हेर्न सक्नुहुन्छ यो गाउँबारी रहेको छ। यहाँनिर तपाईँहरूले हेर्न सक्नुहुन्छ होइन। ठ्याक्क आजको बिक्रीमा रहेको यो साँध भयो। योभन्दा उतापट्टिको बिक्रीमा रहेको जग्गा हो। तपाईँहरूलाई यो जानकारी गराइ पनि सकेको छु, गराउँदै पनि छु। के कस्तो लाग्यो अब ड्याङ्की ड्याङ्की तल कमेन्टमा लेखिहाल्नु त। तपाईँहरूलाई यो जग्गाको तलतिरको दृश्य पनि देखाइसकेको छु होइन। माथिबाट पनि हेर्न सक्नुहुन्छ।
टक्क हाइटमा रहेको छ र पारितिर राम्रो समाजहरू गाउँ बस्तीहरू बसिसकेको छ भने साइडमा पनि घरहरू बनिसकेको छ, माथिपट्टि पनि घरहरू बनिसकेको छ, बाटो रहेको छ, बाटोभन्दा माथि घरहरू बनिसकेको छ र यो साइडमा हेर्न सक्नुहुन्छ घर बनेको छ है त। यताबाट हेर्दा यस्तो घर देखिए तापनि अगाडिबाट हेर्दा निकै राम्रो घर रहेको छ। तपाईँहरूलाई यो देखाइदिन्छु होइन, ठ्याक्क ल हेर्नुहोस्, यतापट्टि घर रहेको छ, यो साँध रह्यो, यहाँ चाहिँ छिमेकी हुनुहुन्छ। तपाईँले यहाँनिर घर बनाएर बस्नुभयो भने होइन, ठ्याक्क यहाँदेखि यतापट्टिको यो घर भयो भने घरदेखि यतापट्टिको यो जग्गा आजको बिक्रीमा रहेको जग्गा यही नै हो। निकै राम्रो जग्गा रहेको छ, मौकाको फाइदा उठाउनु होला। यतिको सस्तो जग्गा, गाउँ समाज बस्तीहरू बसेको बिचमा राम्रो जग्गा तपाईँहरूले पाउनु भनेको निकै राम्रो हो होइन। भाग्यमानीले मात्रै पाउनुहुन्छ यस्तो राम्रो जग्गा। यो जग्गा नजिकै राम्रो राम्रो घरहरू बनिसकेको छ भने सुन्दर बस्तीहरूको बिचमा नजिकै स्कुल कलेज, ठुलो रुटको गाडी नजिकै रहेको, एकदमै राम्रो समाज वडा कार्यालय नजिकै रहेको, पानीको प्रशस्त मात्रामा सुविधा रहेको, खानेपानीको धारो रहेको, बत्तीको पोल रहेको, सम्पूर्ण सुविधा सम्पन्न रहेको ठाउँमा यो आजको चिटिक्कको बिक्रीमा रहेको जग्गा हो। अब तपाईँहरू यो जग्गा कुन ठाउँमा होला, कहाँदेखि जाने भनेर सोचिरहनु भएको छ होला। यो जग्गामा आउनको लागि तपाईँहरू यो जग्गामा आउनको लागि यदि तपाईँहरू काठमाडौँमा आउनुहुन्छ भने काठमाडौँ हुँदै भक्तपुर, भक्तपुर हुँदै बनेपा, बनेपाभन्दा थोरै अगाडि धुलीखेलमा आउनुहुन्छ, धुलीखेलभन्दा थोरै अगाडि केराघारीमा आउनुभयो भने ठ्याक्कै यो आजको बिक्रीमा रहेको जग्गा पाउनुहुन्छ। केराघारीमा रहेको यो आजको चिटिक्कको बिक्रीमा रहेको जग्गा हो। यो बाटो यहाँ वरिपरिको बासिन्दाले बताउनुहुन्छ होइन, यहाँ आएर तपाईँहरूले आफै बुझ्दा पनि हुन्छ। पिच हुनको लागि बजेट परिसकेको रहेछ, बाटो पनि ठुलो फराकिलो हुँदैछ, त्यो भएर पछिको लागि भविष्य बोकेको यो जग्गा रहेको छ। तपाईँहरूलाई यो जग्गाको बारेमा तलदेखि माथिसम्म सम्पूर्ण दृश्यहरू देखाइसकेको छु, पक्कै पनि मन पर्यो होला। अब तपाईँहरूलाई यो जग्गाको बारेमा सर र सम्पूर्ण जानकारी दिन चाहेँ। यो जग्गाको लोकेसन रहेको छ काभ्रे जिल्ला पाँचखल नगरपालिका वडा नम्बर 5 केराघारीमा रहेको चिटिक्कको यो आजको बिक्रीमा रहेको जग्गा हो। यो जग्गा टोटल 2 रोपनी 10 आना 1 पैसा जग्गा रहेको छ। यसमा बाटो 20 फुटे बाटो रहेको छ, हाइटमा रहेको छ, साइडमा राम्रो राम्रो घरहरू बनिसकेका छन्। तपाईँहरूले तुरुन्तै किनेर घर बनाएर मजाले बस्न सक्नुहुन्छ या कुनै व्यवसाय बिजनेसहरू गर्न चाहनुहुन्छ भने पनि मजाले गर्न सक्नुहुन्छ। यो एरियामा चलेको मूल्यभन्दा निकै सस्तोमा बिक्री गर्दै हुनुहुन्छ। जग्गाधनीलाई पैसाको समस्याले अप्ठ्यारो परेको हुँदा निकै सस्तोमा बिक्री गर्दै हुनुहुन्छ भन्दा पनि हुन्छ। जम्मा आनाको 2 लाखको भावले बिक्री गर्दै हुनुहुन्छ। तपाईँहरूले छिट्टै लिनुहुन्छ भने हल्का केही मिलाएर दिन्छु भन्नुभएको छ। त्यो भएर मौकाको फाइदा उठाउनु होला। तपाईँहरूलाई जग्गाधनीले बताएअनुसार जस्ताको तस्तै सम्पूर्ण जानकारी राखिसकेको छु। पक्कै पनि मन पऱ्यो होला। यदि मन पऱ्यो भने सिधै मैले माथि जग्गाधनीकै नम्बर राखिसकेको छु, डाइरेक्ट कन्ट्याक्ट गरेर राम्रोसँग बुझेर लिनुहोला र केही नबुझेको कुरा छ भने तल कमेन्टमा लेख्नुहोला भन्दै आजलाई बिदा हुन चाहन्छु। हस्त नमस्ते, धन्यवाद। यहाँहरूको दिन समय राम्रोसँग जाओस् र तपाईँहरूलाई कुन ठाउँमा कति बजेटको घर या जग्गा चाहिने तल कमेन्टमा लेख्नुहोला। तपाईँहरूले खोजे जस्तै रोजे जस्तै घर जग्गाको भिडियो अवश्य लिएर आउनेछु भन्दै आजलाई बिदा हुन चाहन्छु। हस्त नमस्ते, धन्यवाद।